नमस्कार, यति बेला हामी बर्दियाको गेरुवा गाउँपालिका ओखरिया इन्टेकमा छौँ र यहाँबाट कर्णाली नदीको सुन्दर दृश्यावलोकन गरिरहेका छौँ। यो अत्यन्तै रमणीय स्थल रहेको छ। यहाँबाट कर्णाली नदीको पुल पनि देख्न सकिन्छ। यहाँहरूले दृश्यमा यो पुलको पिलरलाई अवलोकन गर्न सक्नुहुनेछ। यहाँ यतिखेर विभिन्न स्थलबाट मान्छेहरू पिकनिक खाने, यहाँका दृश्यावलोकन गर्ने थुप्रै व्यक्तिहरूको लाम लागेको अवस्था छ। विशेषतः अत्यन्तै प्राकृतिक रमणीय स्थल, नदीको सङ्गम, प्राकृतिक जङ्गलहरू र बर्दिया राष्ट्रिय निकुञ्जको छेउमा रहेर यो अत्यन्तै रमणीय स्थल बनेको छ। र यति बेला बर्दिया, कैलाली र बाँके लगायतका विभिन्न ठाउँबाट पर्यटकहरू यहाँ रम्न रमाउन, वनभोजहरू खान आइरहनु भएको छ। नदी र पहाडको सङ्गम यो स्थल यहाँहरूले दृश्यावलोकन गर्न सक्नुहुनेछ। अत्यन्त सुन्दर छ। माथि पहाड, माथि पहाडको फेदमा पिकनिकको लागि मान्छेहरू आउने क्रम जारी नै देखिन्छ। नदीमा यति बेला विभिन्न खालका चराहरू पनि विचरण गरिरहेका हामीले यहाँ दृश्यमा देखिरहेका छौँ। आगन्तुकहरूको लागि विभिन्न बस्ने ठाउँहरू पनि बनाइएको छ र यहाँबाट तस्बिर लिनको लागि एउटा सुन्दर स्थान पनि यहाँ निर्माण गरिएको छ। र यहाँहरूले यो तलपट्टि पिकनिक स्पोट, यो सबै पिकनिक स्पोट हो र यहाँ बिहान पख अलि बढी हावा लागेको कारणले यति बेला पिकनिक खाने व्यक्तिहरू पारी पार्कमा, शहीद पार्कमा पिकनिक गरिरहनु भएको छ। र पिकनिक स्पोटको दृश्य हो। र यो सँगै पहाड नदीको सुन्दर दृश्यसँग हामी रमाउन सक्छौँ। पिकनिक खानको लागि भर्खरै एउटा टोली फेरि यहाँ आइपुगेको छ। यो इन्टेक ओखरिया बाँध यसैलाई नै भनिन्छ। यसलाई चाहिँ ओखरिया बाँध। यो माथिबाट नदीबाट कुलो तल ल्याइएको छ र यसरी यहाँ बाँध बाँधेर माथिबाट कुलो तल आएको छ र यहाँनिरबाट पानीलाई आवश्यकता अनुसार तल कुलोमा पठाइन्छ। यो विशेष गरी राजापुर नगरपालिका, गेरुवा गाउँपालिकाका अधिकांश भूभागमा यही कुलोबाट नै खेती सिँचाइ गर्ने गरिन्छ। यहाँ अत्यन्तै मनोरम दृश्य, पोखरिया बाँधमा अत्यन्तै मनोरम दृश्य हामीले दृश्यावलोकन गर्न सक्छौँ। अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर दृश्य यहाँ हामीले पाउन सक्छौँ। पिकनिक खानेहरू ओहोरदोहोर गरिराख्नु भएको छ। एउटा टोली उताबाट आइरहेको छ भने अर्को टोली यता गाडीबाट भर्खरै पिकनिक स्पटमा आइपुगेको छ। यो सुन्दर स्थानमा बर्दिया, कैलाली, बाँकेका विभिन्न स्थानहरूबाट यहाँ आउने रम्ने, यो ठाउँको दृश्यावलोकन गर्न थुप्रै व्यक्तिहरू यहाँ आउने गर्नुहुन्छ। र यहाँहरूलाई म अब यतिखेर अब यहाँको शहीद पार्कतिर दृश्यावलोकनको लागि म अगाडि लैजान्छु। हामी कर्णाली नदीको दृश्यावलोकन, इन्टेकको दृश्यावलोकन पछाडि हामी करिब 200 मिटरको पूर्वतिर एउटा पिकनिक स्पोट सहितको पार्क निर्माण गरिएको छ। म त्यहाँसम्म यहाँहरूलाई दृश्यावलोकन गराउनेछु।
भरि जान्छ उहाँ, बहुदर पुग्छ उहाँ हिम्मापुर।
त्यहाँबाट आएको यो चाहिँ गोला कुलो हो, साबिक गोला गाविस र अहिलेको मनाउ क्षेत्रमा सिँचाइ हुने गर्दछ। त्यही ओखरिया इन्टेकबाट आएको गोलासम्म पुग्छ यो। अब हामी शहीद पार्कभित्र प्रवेश गर्दैछौँ। यहाँ थुप्रै ठाउँबाट आज पनि पिकनिकको लागि आइराख्नु भएको छ। यो शहीद पार्कभित्र हुन त यो त्यति व्यवस्थित भएको छैन, तथापि मनोरञ्जनको हिसाबले, सुन्दरताको हिसाबले अत्यन्तै उत्कृष्ट ठाउँ रहेको छ यो। इन्टेक ओखरिया बाससँगै जोडिएको यो शहीद स्मृति पार्कमा यतिखेर म तपाईँहरूलाई प्रवेश गराउँदैछु र यहाँ पिकनिक खानको लागि पनि थुप्रै व्यक्तिहरू आइराख्नु भएको छ। पार्क विशेष गरी शहीद स्मृति पार्कको मध्यभागमा रहेको छ यो शहीद स्मृति पार्कभित्रको यो भूभाग हो। एउटा सुन्दर स्तूप पनि बनाइएको छ जहाँ शान्तिका प्रतीक परेवाको जोडी राखिएको छ यो स्तूपको माथि। अब म तपाईँहरूलाई पिकनिक स्पोट क्षेत्रतिर लैजाँदैछु। अहिले म ठ्याक्कै पिकनिक स्पोटमा विभिन्न टोलीहरू कोही पर खाँदै हुनुहुन्छ, कोही यता भर्खरै आइपुग्नु भएको छ, कोही खाजा खाएर रमाउँदै हुनुहुन्छ। हाम्रो पिकनिक टोली यहाँनिर चाहिँ बसिरहेर आफ्नो पकाउने कार्यक्रम गर्दै हुनुहुन्छ साथीहरू। यतिखेर यो ओखरिया बाँधको इन्टेकमा रहेको शहीद स्मृति पार्कको पछाडि एउटा ट्री हाउस पनि रहेको छ। यो घर दुई कोठाको रहेको छ र यसको म तपाईँहरूलाई थोरै माथिसम्म गएर दृश्यावलोकन गराउँदैछु। म यहाँहरूलाई ट्री हाउसमा लिएर जाँदैछु। ट्री हाउसमा र ट्री हाउसबाट वरिपरिको म दृश्यावलोकन पनि गराउँदैछु। बिचमा यो रुखको सपोर्टमा यहाँ दुईवटा कोठा बनेको छ र यो एउटा कोठामा यहाँ चापी लागेको छ, अर्को कोठामा पनि यहाँ चापी लागेको छ। यो यहाँ झ्याल खुल्ला रहेछ, यहाँभित्र बेडहरू सबै रहेको छ। निश्चित शुल्क तिरेर यहाँ रात्रिकालीन समयमा जङ्गली जनावर र रात्रिकालीन यहाँको दृश्य अवलोकनको लागि यो ट्री हाउसमा आएर बस्न सकिन्छ निश्चित शुल्क तिरेर। मैले यो ट्री हाउसको वरिपरिको दृश्य अवलोकन, पछाडि पुरै जङ्गल रहेको छ, अगाडितिर पिकनिक स्पोट छ जहाँ यति बेला थुप्रै ठाउँबाट धेरै आगन्तुकहरू आएर यहाँ वनभोज कार्यक्रममा सरिक भइराख्नु भएको छ। र हामी पनि आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको लागि बर्दियाको गेरुवा गाउँपालिकामा रहेको यो ओखरिया बाँध इन्टेकमा आएर रमाउन सक्नेछौँ र हामीले बर्दियाको यो एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल हो। हामी बर्दियालीहरू एक फेर पुग्नै पर्ने ठाउँ हो। हामी आयौँ भने आन्तरिक पर्यटनमा प्रवर्धन पनि हुनेछ भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यो ठाउँको पहिचान, यो ठाउँको विशेषता को प्रचार प्रसार हुन मद्दत पुग्नेछ। थोरै यो दृश्यको पछाडि हामी उताको भागमा थोरै यो नदी छ जुन गेरुवा नदी को नामले परिचित, त्यससँगै बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ। र बर्दियालाई माया गरौँ। बर्दियाका पर्यटकीय स्थलहरूको हामी एक ठाउँबाट अर्को ठाउँका, एक पालिकाकाले अर्को पालिकाका पर्यटकीय स्थलहरूमा भ्रमण, अध्ययन, अवलोकन गरौँ र हाम्रा बर्दियाका विभिन्न ठाउँहरूको पहिचान हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पुर्याउन हामी सबैले मद्दत गरौँ। मैले यिनै कुराहरू राख्दै बर्दियाको यो गेरुवा गाउँपालिकामा रहेको ओखरिया बाँध इन्टेकको परिसरका केही रमणीय दृश्यहरू यहाँहरू माझमा राखेँ र सबैले यो भिडियो हेरिदिनु होला, सेयर गरिदिनु होला र यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियो हेर्नुहुने, सेयर गर्नुहुने र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहुने सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार। अर्जुन सुवेदी, बडियाताल गाउँपालिका, वडा नम्बर 8, मयुर बस्ती, बर्दिया। धन्यवाद।